कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। पार्टी हितविपरीत गतिविधि गरेको आरोपमा नेपालसहित 4 नेतालाई एमाले पठायो स्पष्टीकरणको पत्र। जवाफ दिन 3 दिनको म्याद। नेपाल खेमा भन्छ स्पष्टीकरण ओलीले नै दिनुपर्छ। दलहरु सत्ता राजनीतिमा केन्द्रित हुँदा विधेयक अधिवेशनमा एउटा पनि विधेयक अघि बढाइएन। 55 विधेयक संसदमै अलपत्र, प्रदेश सभाहरु पनि गतिहीन। कोरोना भाइरस संक्रमण डेढ महिना यताकै उच्च, पछिल्लो 24 घण्टामा 150 जना बिरामी थपिए। भारतको असर देखिएको स्वास्थ्य मन्त्रालयको भनाई। म्यानमारको सैन्य कूविरुद्ध ईयूले चाल्यो कडा कदम। कूमा संलग्न 11 उच्च अधिकारीसहित सशस्त्र बललाई आर्थिक सहयोग गर्ने कम्पनीहरूमाथि प्रतिबन्धको तयारी। र त्रिदेशीय फुटबल प्रतियोगिता मंगलबारबाट दशरथ रंगशालामा उत्कृष्ट प्रदर्शनका साथ उपाधि जित्ने प्रशिक्षक महर्जनको भनाई।
नेकपा एमाले पार्टी हितविपरीत गतिविधि गरेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल सहितका चारजना नेतालाई स्पष्टीकरणको पत्र पठाएको छ। तर नेपाल पक्षले भने एक पक्षीय र विधान विपरीतको कदम भन्दै स्पष्टीकरण नदिने बताएको छ। पार्टी कार्यालय धुम्बाराहीका सहयोगी मार्फत आज नेपाल सहितका चारजना नेतालाई स्पष्टीकरण सोधिएको पत्र बुझाइएको पार्टी कार्यालय सचिव ईश्वरी रिजालले बताए। उनका अनुसार नेपाल उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल तथा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधिएको पत्र बुझाइएको हो। महासचिव ईश्वर पोखरेलले हस्ताक्षर गरेको पत्रमा चारैजनालाई 3 दिनभित्र चित्तबुझ्दो जवाबसहित स्पष्टीकरण दिन भनिएको छ। तर उपाध्यक्ष भीम रावलले भने अध्यक्ष ओलीले एमालेको नवौं महाधिवेशनको प्रस्तावना र विधान विपरीत केन्द्रीय कमिटी बोलाएर गरेको बैठकले स्पष्टीकरण सोध्ने हैसियत नराख्ने भन्दै जवाफ नदिने बताए। अध्यक्ष ओलीले नवौं महाधिवेशनको म्यान्डेट विपरीतका काम गरेको भन्दै नेता कार्यकर्ता माझ स्पष्टीकरण दिनुपर्ने उपाध्यक्ष रावलको भनाइ छ। ओलीको कदमपछि अब कसरी अघि बढ्ने भन्ने विषयमा रणनीति तय गर्न नेपाल समूह आज दिनभर आन्तरिक छलफलमा थियो। शनिबारको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले चार नेताहरूले पार्टीको विधि पद्धति विपरीतका गुटबद्ध भेला र गतिविधि गरेको भन्दै स्पष्टीकरण सोधिने जानकारी सदस्यहरूलाई दिएका थिए। सर्वोच्च अदालतको फागुन 23 को फैसलाले नेपाललाई खारेज गरी एमालेलाई पूर्ववत अवस्थामा फर्काएपछि अध्यक्ष ओलीले त्यसअनुसारको काम नगरेको भन्दै नेपाल समूहले आफू निकटका नेताहरूको छुट्टै भेला, छलफल र समानान्तर कमिटी गठन गर्दै आएको छ। सत्तारूढ दलको झगडाको कोपभाजनमा परेको प्रतिनिधि सभा सर्वोच्चको आदेशबाट पुनर्स्थापना भएको पनि एक महिना बितेछ। हिउँदे अधिवेशनका रूपमा संसदमा धमाधम विधेयकहरू अघि बढ्नुपर्ने हो, तर दलहरू सत्ता राजनीतिको किचलोमा व्यस्त हुँदा सरकारले त नयाँ विधेयक अघि बढाएको छ, न त पुराना विधेयकले नै गति लिएका छन्। बरु सरकारले नै काम नदिँदा पुनर्स्थापित संसद प्रभावहीन देखिएको छ।
संसदमा अहिले संघीय निजामती, नागरिकता, सूचना प्रविधि, लोकसेवा आयोग लगायत महत्त्वपूर्ण विधेयकहरू विचाराधीन छन्। प्रतिनिधि सभामा 36 र राष्ट्रिय सभामा 19वटा विधेयक विचाराधीन हुँदा पनि पुनर्स्थापित संसदले कुनै पनि अघि बढाउन सकेको छैन।
अब 10वटा विधेयकहरू समितिमा विचाराधीन अवस्थामा छन्। अब दुईटा विधेयक त अन्तिम अवस्थामा पनि पुगेको छ, जस्तो सन्देश टेबल गर्न मात्रै बाँकी रहेको छ राष्ट्रिय सभाबाट आएको विधेयक। अब ती कुराहरूलाई मध्यनजर गरेर केही विधेयकहरू तत्काल कानुन बन्न जाने अवस्था पनि सिर्जना हुन्छन्। अब यस्तो केलाएर यसलाई निरपेक्ष भन्दा पनि सापेक्षिक ढङ्गले क्लासिफिकेसन गरेर विधेयकहरूलाई उपयुक्त ढङ्गबाट यदि अगाडि बढाउने हो भने सरकारले प्राथमिकतामा ल्याएका यी विधेयकहरू समयक्रममा चाहिँ कानुन बनेर जनताको सेवाको लागि चाहिँ यसले सहयोग पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले यो हिउँदे अधिवेशन आफैमा पनि विधेयक अधिवेशन हो। अहिले बिजनेसहरू चाहिँ कम कम भइरहेको, खाली भएको बेलामा चाहिँ यसलाई जुन जुनलाई प्राथमिकता दिएर छिटो टुङ्गिने छ त्यस्ता कुरालाई निकास दिँदाखेरि राम्रो हुन्छ कि भन्ने हिसाबले छलफलहरू अगाडि बढिरहेको छ।
नाम विधेयक अधिवेशन भए पनि संसदले काम नपाउने अनि प्रक्रियामै भएका विधेयक पनि अलपत्र पर्ने यो स्थिति दलहरू बीचको किचलोले उत्पन्न भएको हो। त्यसमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले चालेको विघटनको कदम ठिक थियो भन्ने देखाउन खोजिरहेकाले पनि सरकारले संसदलाई काम नदिएको विपक्षीको आरोप छ। त्यसो त संसदलाई प्रभावकारी बनाउनेतिर प्रतिपक्षी दलहरूको भूमिका पनि देखिएको छैन।
त्यो त त्यो दिन नै समाप्त भयो जुन दिन चाहिँ संसदको संयुक्त अधिवेशन बोलाइएन, राष्ट्रिय सभालाई बोलाइएन, त्यो दिन नै तपाईँको यो विधेयक अधिवेशनको चाहिँ काम समाप्त भयो। प्रधानमन्त्रीलाई यो संसद अब चाहिँ के छ भने घाँडो मानिरहनु भएको छ। यो संसदलाई घाँडो मानेर उहाँ हिँड्न सक्नुहुन्न। किनभनेदेखि यो संसद उहाँले जनताले पहिले त जनताले भोट दिएर 5 वर्षको लागि बनाएका हुन् र त्यो 5 वर्षमा चलाउनु पर्छ भनेर सर्वोच्च अदालतले आधिकारिक व्याख्या गरिसकेपछि उहाँको इच्छा र अनिच्छाको यो बन्दी हुन सक्दैन।
सर्वोच्च अदालतको आदेशमा सरकारले फागुन 23 गते प्रतिनिधि सभाको हिउँदी अधिवेशन बोलाएको थियो, तर जनप्रतिनिधिमूलक संस्था संसदप्रति उसैले प्रतिशोधपूर्ण व्यवहार गरेको देखिन्छ। राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमै प्रधानमन्त्री ओलीले फेरि पनि ताजा जनादेशमै जानुपर्ने बताउनुले पनि सरकार के चाहन्छ भन्ने दर्शाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा दीपक आचार्य र नवराज पाण्डे, काठमाडौँ।
संसदमा वर्षे अधिवेशनमा बजेट पारित गर्ने र हिउँदे अधिवेशनमा विधेयक पारित गर्ने चलन छ। त्यसैले हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छ। तर विधेयक अधिवेशनमै प्रदेश सभाहरू कामविहीन भएका छन्।
हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छ। तर प्रदेश सभाको चालु हिउँदे अधिवेशनमा सभामुख प्रदीप कुमार भण्डारीले 6 पटक बैठक आह्वान गरिसक्दा सरकारले बल्ल एउटा विधेयक ल्याएको छ। अधिवेशन सुरु हुनु अघि नै सरकारले प्रदेश सभामा विधेयकहरू दर्ता गर्नुपर्ने हो। छैठौं अधिवेशनमा कुनै पनि विधेयक बाँकी नरहेको र चालु अधिवेशनमा पनि प्रदेश सरकारले विधेयक नल्याएका कारण प्रदेश सभा बिजनेसविहीन भएको हो। अधिवेशन सुरु भएको डेढ महिनापछि बल्ल प्रदेश सरकारले कृषि व्यवसाय प्रवर्धन अनुदान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 दर्ता गरेको छ।
एक हप्ता अगाडि हामीलाई कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक हामीलाई अहिले प्राप्त भएको छ। अब अहिले चाहिँ हामीलाई आएको विधेयकको सङ्ख्या त्यति नै हो।
प्रदेश सभामा बिजनेस नभएकै कारण पटक पटक सूचना टाँस गरी प्रदेश सभा स्थगित भएको हो।
संसदमा अर्को बिजनेस नभएको अवस्था छ। हामीले कार्यसूची बनाएर लिएर जानुपर्छ बैठक बस्नलाई। त्यो अवस्थामा अन्य कुराहरू छलफल गरेर जाने कुनै पनि चिज नभएको हुनाले हामीले बैठक बस्न सकेनौँ। त्यसै कारण बैठक ढिलो भएको छ।
प्रदेश सरकारले भने नेपालको राजनीतिक दल सम्बन्धी कानुनी व्यवस्था विपरीत प्रदेश सभामा मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएका कारण प्रदेश सभा चल्न नसकेको जिकिर गरेको छ।
पार्लियामेन्टमा बिजनेस छैन भन्ने कुरा जुन तपाईँले अहिले उठाउनुभयो, यो कुरामा केही हदसम्म सत्यता पनि छ। किनभने राजनीतिक चाहिँ माहौल बिग्रिएपछि मुलुकको सबै नीतिहरूको नेता नीति राजनीति हो, त्यसले हाम्रा कामहरूमा असर पार्छ नै। त्यही पार्ने क्रममा चाहिँ अलिकता ढिला मात्रै भएको, तर हामीले अहिले प्रदेश सभामा चाहिँ विधेयक दर्ता भइसकेको छ। अब केही अरू विधेयकहरू पनि चाँडै दर्ता हुने तयारीमा हामीले त्यसको प्रक्रिया पुरा गरेका छौँ।
तत्कालीन नेकपाको दाहाल नेपाल समूहले प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता गराएपछि मुख्यमन्त्री राई अल्पमतमा परेका थिए। नियमित काममा भन्दा पनि सत्ता टिकाउन सरकारले सम्पूर्ण शक्ति लगाउँदा प्रदेश सभा विधेयकविहीन भएको हो। सर्वोच्च अदालतले पार्टी एकता अघिको स्थितिमा पुर्याइदिएपछि नेकपा एमाले तर्फका मुख्यमन्त्री राई एकाएक बलिया भएका छन्। सरकारको संकट टरे पनि विधेयक ल्याउनेतर्फ सरकारको अलमल कायमै छ। सत्ता र आफ्नो सुविधामा भन्दा जनताको आवाज उठाउने थलो प्रदेश सभालाई बिजनेस दिएर सुचारू गर्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रधानमन्त्री भए लगत्तै अर्थ र गृह मन्त्रालय मातहतका केही निकाय आफू मातहत ल्याएका केपी शर्मा ओलीले अहिले पार्टीभित्र एकाधिकार कायम हुने निर्णय गराएका छन्। शक्ति केन्द्रित गर्ने ओलीको कदमलाई शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको मान्यताकै विपरीत भनेर अर्थ्याउन थालिएको छ।
प्रधानमन्त्री ओली चैत 7 देखि आफ्नो पार्टी एमाले भित्र थप शक्तिशाली भएका छन्। त्यो दिन उनको सरकारी निवास बालुवाटारमा एमालेको केन्द्रीय कमिटी र संसदीय दलको बैठक बसेको थियो। वरिष्ठ नेता माधवकुमार नेपाल पक्षले बहिष्कार गरेको बैठकबाट ओलीले पार्टीमा आफ्नो एकाधिकार हुने निर्णय गराए। महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरी स्थायी समितिमा हेरफेरको अधिकार आफूले लिए। पार्टीका मातहतका कमिटीमा मनोनयन र विदाईदेखि केन्द्र र प्रदेशका समानुपातिक सांसद हटाएर छान्ने अधिकार आफूमा निहित गरे। पार्टीका सांसदलाई कुनै पनि बेला निलम्बन गर्न सक्ने गरी संसदीय दलको विधान संशोधन गराए ओलीले संसदीय दलको उपनेता चयन र राष्ट्रिय सभाको दलको नेता तोक्ने अधिकार पनि आफैसँग राखेका छन्। उनले पार्टीमा एकाधिकार कायम गर्ने संकेत फागुन 28मा दिएका थिए। त्यस दिन उनले आफूपक्षीय सदस्यको बैठक राखेर 70 वर्षीय उमेर हदको व्यवस्था हटाउनुका साथै महाधिवेशनबाट निर्वाचित महासचिव बाहेकका पदाधिकारीलाई हटाएका थिए। यसमा विमति राख्नेलाई तह लगाउन उनले कारबाहीको डन्डा अगाडि सारिसकेका छन्।
अहिले नेपाली शब्दमा भन्ने हो भने जङ्गबहादुरको अर्को अवतार भने पनि हुन्छ। हो, यो सबै अधिकार आफूमा केन्द्रित गर्ने एकजना यस्तो खालको तानाशाह बन्ने जसलाई कसैले न त संसदले कन्ट्रोल गर्न सकोस्, न त पार्टीले, न त संसदीय दलले, कसैले पनि कन्ट्रोल गर्न नसक्ने भइसके पछाडि त्यो मान्छे निरङ्कुशताको पराकाष्ठामा हुन्छ। अहिले त्यही पराकाष्ठातिरको यात्रा उहाँबाट हुँदैछ।
ओलीले शक्ति केन्द्रित गरेको पार्टीमा मात्र होइन, सरकार सञ्चालनमा पनि उनको ध्याउन शक्ति थुपार्नमै देखिन्छ। संविधानमा गरिएको व्यवस्था विपरीत अध्यादेश ल्याएर उनले स्वतन्त्र र स्वायत्त रूपमा काम गर्नुपर्ने संवैधानिक निकायमा आफू अनुकूलका व्यक्तिलाई नियुक्ति दिइसकेका छन्। अर्थ मन्त्रालय मातहतको राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण तथा गृह मन्त्रालय मातहतको राष्ट्रिय अनुसन्धान विभागलाई त उनले आफू मातहत ल्याएको 2 वर्ष नागिसकेको छ। उच्च पदस्थ सरुवा र नियुक्तिमा बालुवाटारले मन्त्रालयहरूको सुझावलाई समेत नसुन्ने प्रवृत्ति छ।
विधिलाई प्रणालीलाई विकास गरेर मुलुकलाई चाहिँ सहमतितर्फ संवादतर्फ लाने भन्दा पनि व्यक्तिको आकांक्षाको आधारबाट शासन व्यवस्था चलाउने त्यो किसिमको लोभ देखियो। त्यो चाहिँ लोकतन्त्रको निम्ति घातक हो। यसले लोकतन्त्रका अनिवार्य गुणहरू संवादको र सम्पर्कको बाटो बन्द गर्छ।
यसरी शक्ति केन्द्रित गरेको नतिजा भने सकारात्मक देखिएको छैन, बरु मातहतका निकायमा जिम्मेवारी पन्छाउने प्रवृत्ति मौलाउँदै गएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीको बंगलादेश भ्रमणका क्रममा आज उच्चस्तरीय भेटवार्ता भएको छ। समकक्षी मोहम्मद अब्दुल हमिदको निमन्त्रणामा बंगलादेश भ्रमणमा रहेकी राष्ट्रपति भण्डारीसँग आजै अपराह्न त्यहाँका प्रधानमन्त्री शेख हसिनाले शिष्टाचार भेटवार्ता गरे। त्यस अवसरमा दुई देशबीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी भएको नेपाली पक्षले जनाएको छ। भेटमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, उनका समकक्षी एके अब्दुल मोमेन र नेपाली राजदूत वंशीधर मिश्र समेत सहभागी थिए। विदेश मन्त्री मोमेनले राष्ट्रपति भण्डारीसँग अलग्गै शिष्टाचार भेटवार्ता गरेका थिए। राष्ट्रपति भण्डारी बंगलादेशका राष्ट्रपिता शेख मुजिबुर रहमानको जन्म शताब्दीका अवसरमा आयोजित विशेष समारोहमा सहभागी हुने कार्यक्रम छ। आजै दुवै राष्ट्रपतिबीच पनि भेटवार्ता हुँदैछ। राष्ट्रपतिकै उपस्थितिमा दुई देशबीच पर्यटन, कृषि र संस्कृतिका क्षेत्रमा आपसी सम्झौतामा हस्ताक्षर गर्ने तयारी छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको विशेष विमानबाट ढाका पुगेकी राष्ट्रपति भण्डारीलाई उनका समकक्षी हमेदले स्वागत गरेका थिए। राष्ट्रपतिको भ्रमण दलमा छोरी उषा किरण भण्डारी र परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतका 54 जना सदस्य रहेका छन्। सीमा सुरक्षाका लागि सरकारले सशस्त्र प्रहरी बलको तैनाथीलाई प्राथमिकतामा राखेको छ। 2 वर्ष अघिसम्म उपस्थिति शून्य नरहेको उत्तरमा अहिले तैनाथी बढाइएको छ भने दक्षिणमा पनि सशस्त्र प्रहरीलाई बलले सीमा क्षेत्रमा निगरानी गरिरहेको छ। तर सिमानामा खटिने विशेष फौजले कति अधिकार प्रयोग गर्न पाउने भन्ने यकिन गर्ने सीमा सुरक्षा ऐन अहिलेसम्म बनेको छैन।
गत साता सिराहाको मालपोत कार्यालयमा बम विस्फोट भयो। विस्फोटको जिम्मेवारी अहिलेसम्म नामो निशानो हराएर बसेको जयकृष्ण गोहित नेतृत्वको समूहले लियो, जुन विगतमा तराईमै सशस्त्र समूहका रूपमा सक्रिय थियो। सशस्त्र प्रहरी बल परिचालनपछि गोहित जस्तै 120 भन्दा बढी त्यस्तै समूह निस्तेज पारिएको थियो। त्यही समूह फेरि सक्रिय भएपछि सशस्त्र प्रहरी बलले नै कारवाही चलाएर एकजनालाई पक्राउ गरेको छ। प्रहरीले भने आफ्नो क्षेत्राधिकारमा सशस्त्र प्रहरी बलले हात हालेको भन्दै पक्राउ परेका अभियुक्तलाई जिम्मा लिन मानेन। सिमानाको जिल्ला त्यो पनि विस्फोट जस्तो सशस्त्र गतिविधि भएकाले त्यसलाई नियन्त्रण गर्ने जिम्मेवारीमा सशस्त्र प्रहरी बल नै थियो। तैपनि उसलाई पक्राउपछि थप कारवाही चलाउने अधिकार नभएपछि 24 घण्टाभित्र प्रहरीलाई बुझाउनुको विकल्प छैन। सशस्त्र समूह विखण्डनकारी गतिविधि नियन्त्रण र सिमानाको सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बललाई दिए पनि सीमा सुरक्षाकै क्रममा पक्राउ परेकालाई एक दिन समेत राख्न सक्ने अधिकार नहुँदा त्यो कुन समूहको थियो, सीमापारी को छ भन्ने जस्ता जानकारीबाट सिमानाकै सुरक्षा हेर्ने निकायलाई थाहा नहुने अवस्था छ। त्यसैले सिमानाको जिम्मेवारी पाएका सुरक्षा फौजले प्रयोग गर्न सक्ने ऐनको जरुरी भएको जानकार बताउँछन्।
राष्ट्रिय सुरक्षा नीतिको कुरा छ र राष्ट्रिय सुरक्षाको नीतिमा सीमा सुरक्षा र सीमा अतिक्रमणको कुरालाई बाह्य सुरक्षा चुनौतीको रूपमा लिएको छ र चुनौती सँगसँगै चाहिँ के छ भने यसलाई सीमा नियमन र व्यवस्थापनलाई चाहिँ के भने रणनीतिक कार्ययोजना र कार्ययोजनामा समावेश गरिएको छ। यसले गर्दा चाहिँ के हुनुपर्छ भने त्यो कार्ययोजना अनुरूपको एउटा चाहिँ स्पेसल एक्ट आउनु, कानुन आउनु पर्थ्यो। सुरक्षा फौजको उपस्थिति मात्रै सीमा सुरक्षा होइन, त्यसका लागि चाहिँ के भने त्यो त्यहाँ खटिएको फौजलाई त्यहाँ उसले सीमा सुरक्षामा गर्नुपर्ने कामका लागि भनौँ न आधुनिक हात हतियारको कुराहरू, आधुनिक चाहिँ संयम साधनका कुराहरू समेत पनि चाहिँ उपलब्धता भयो भने र त्यहाँ खटिएको अन्तर्राष्ट्रिय स्तरमा जस्तै अन्तर्राष्ट्रिय कानुनले तोकेको आधार र चाहिँ के भूपरिवेष्टित राष्ट्रको चाहिँ अधिकारका आधारमा यी सबै चिजलाई हेरेर चाहिँ के भने सीमा कानुन, उपयुक्त सीमा कानुन बन्नु चाहिँ पर्दछ र त्यो अनुसारको फौजलाई अधिकार चाहिँ हुनुपर्दछ।
हुन त सीमा सुरक्षाको विषयलाई लिएर सेनाले पनि चासो दिन थालेको छ। सीमा अनुगमन निर्देशनालय स्थापना गरेपछि सेनाले पनि सिमानामा आफ्नो उपस्थिति देखाउन खोजेको देखिएको हो। तर एकातिर 2 वर्ष अघि परिमार्जन भएको राष्ट्रिय सुरक्षा नीति कार्यान्वयनको तहमा नपुग्ने र अर्कोतिर सिमानामा परिचालित फौज अधिकारकै अलमलमा पर्ने कारणले बारम्बार यस्ता खालका समस्या भएका छन्।
आतंककारी र सशस्त्र समूहबाट जुन विध्वंसकारी क्रियाकलापहरू हुन्छ, त्यस्ता क्रियाकलाप गर्ने व्यक्तिलाई सीमा क्षेत्रको 5 किलोमिटर चौडा भित्रमा चाहिँ यस्ता डेडिकेटेड फोर्सले चाहिँ कारवाही गर्ने चाहिँ प्रकारको ऐन नियमावलीहरू बन्नुपर्छ।
छिमेकीबाट सीमा अतिक्रमण मिच्नबाट रोक्ने मात्रै होइन, जुनसुकै बेला देशका सबै सीमा नाका बन्द गर्ने स्थिति आउन सक्छ भन्ने कोरोनाले देखाइसकेको छ। त्यसैले आफ्ना सुरक्षा फौज छिमेकीलाई देखाउन मात्रै होइन, सुरक्षार्थ खटाउनेतर्फ सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
कलकत्ता उच्च अदालतले सुनवाई बिना 40 वर्ष पश्चिम बंगालको जेलमा राखिएका इलामका दुर्गा प्रसाद तिम्सिनालाई परिवारले मागे क्षतिपूर्ति दिन आदेश गरेको छ। दुर्गा प्रसाद जेलबाट रिहा भई घर फर्किएको भोलिपल्ट आज कलकत्ता उच्च अदालतले परिवारले मागे कानून अनुसार क्षतिपूर्ति दिन आदेश गरेको हो। अदालतले बिना सुनवाई दुर्गा प्रसादलाई 40 वर्षसम्म जेलमा राखिएको घटनालाई विरलै मध्येको भनेको छ। कलकत्ता उच्च अदालतकै आदेशमा उनी शनिबार दमदम सेन्ट्रल जेलबाट रिहा भएका थिए। उनलाई कलकत्तास्थित नेपाली महावाणिज्य दूतावासको रोहबरमा परिवारको जिम्मा लगाइएको थियो। उनी आइतबार इलामस्थित आफ्नो घर पुगिसकेका छन्। नेपालमा कोरोना भाइरस संक्रमण डेढ महिना यताकै उच्च देखिएको छ। पछिल्लो 24 घण्टामा 4472 नमुना परीक्षण गर्दा 150 जनामा संक्रमण देखिएको हो। यो संख्या माघ 27 पछि सबैभन्दा धेरै हो। त्यसदिन 4309 नमुना परीक्षण गर्दा 160 जनामा संक्रमण देखिएको थियो। त्यसयता संक्रमण बिस्तारै घट्दै गएको थियो। छिमेकी मुलुक भारतमा संक्रमण दर 4 महिना यताकै उच्च भएपछि त्यसको असर नेपालमा पनि देखिन थालेको आशंका गरिएको छ। संक्रमण बढेपछि त्यहाँका विभिन्न स्थानमा कार्यरत नेपाली श्रमिक घर फर्किने क्रम बढिरहेको छ। तर सीमा नाकामा कुनै सतर्कता भने अपनाइएको छैन। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 3 जनाले ज्यान गुमाएका छन्। नेपालमा अहिलेसम्म 2,76,056 जनामा संक्रमण पुष्टि भएकामा 2,72,004 जना निको भएका छन् भने 3,019 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको आँकडा छ। छिमेकी देश भारतमा कोरोना भाइरसको दैनिक संक्रमण दर 4 महिना यताकै उच्च देखिएको छ। त्यहाँबाट नेपालमा निर्वाध ओहोरदोहोर भइरहेको छ। भारतमा बढ्दो संक्रमण दर र नेपालमा हुने जोखिम तथा रोकथामका उपायमा केन्द्रित रहेर हाम्रा सहकर्मी कृपाल गौतमले संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारीसँग कुराकानी गरेका छन्।
भारतमा कोरोना संक्रमणको दर वात्तै बढेको छ, तर नेपाल र भारत बीचको सीमाबाट आवत जावत निर्बाध रूपमा चलि नै रहेको छ। यसको असर नेपालमा कस्तो पर्ला?
हजुर, यो खासै हामीले पहिला नै अनुभव गरिसकेको कुरा हो। अब पहिला पनि हामीले चाहिँ त्यो समयमै त्यो क्वारेन्टाइनको व्यवस्था, कन्ट्याक्ट ट्रेसिङहरू बोर्डरमा चाहिँ चेक गर्ने र त्यहीँ चाहिँ उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने जुन व्यवस्था राम्रोसँग गर्न नसकेको कारणले तराईको जिल्लाहरूमा आउटब्रेक भयो। त्यसपछि फेरि बिचमा चाहिँ मानिसहरूको आवत जावतले फेरि काठमाडौँ लगायत अरू ठाउँहरूमा आयो। त्यसमा चाहिँ अहिले हामी अहिले नै सतर्क हुनुपर्छ। त्यही किसिमको हामीले चेक गर्नु पऱ्यो, क्वारेन्टाइनको व्यवस्थाहरू गर्नु पऱ्यो, अनि उहाँहरू कहाँ कहाँ जानुभयो होइन, कन्ट्याक्ट को कोसँग भयो त्यो सबै कन्ट्याक्ट्सहरू पनि पत्ता लगाएर कन्ट्याक्ट ट्रेसिङ पनि गरेर चेक गर्नु चाहिँ पऱ्यो। अहिले नै गर्नुपर्छ त्यो, नत्र चाहिँ फेरि यो आउटब्रेक चाहिँ ढिलो चाँडो नेपालमा हुन्छ। अब कहिले हुन्छ भन्ने कुरा चाहिँ जस्तो कि 2-3 महिना लाग्न सक्छ, किनभने काठमाडौँ इन्डियामा अथवा पाकिस्तान इन्डियामा हुँदैमा नेपालमा तुरुन्त आउनु त होइन त्यो, होइन। त्यो अब मान्छेहरूको आवत जावत बढेपछि एउटा दुइटा हुँदै बढ्दै जाने हो, त्यो बढ्नलाई चाहिँ 2-3 महिना लाग्न सक्छ।
पहिले देखिएको सङ्क्रमण र अहिले विभिन्न देशमा देखिएको नयाँ भेरिएन्ट बीच भिन्नताहरू के के छन् र दोस्रो लहरलाई पनि नकार्न सकिँदैन। यदि दोस्रो लहर आएमा पहिलो भन्दा यो यसमा फरक के हुन्छ?
अहिले हामीले थाहा भएको स्ट्रेनहरू जस्तो कि युकेको भेरिएन्ट भयो, साउथ अफ्रिकाको भेरिएन्ट अथवा ब्राजिलको भेरिएन्ट, अमेरिकाको पनि भेरिएन्ट छ होइन। यो सबै भेरिएन्टहरू चाहिँ अरू पहिलाको भेरिएन्टभन्दा चाहिँ यो स्ट्रेन चाहिँ अझ खतरनाक छ। किन खतरनाक छ भन्दा चाहिँ यो एकदम चाँडो फैलिन्छ र एकदमै धेरै मान्छेमा फैलिन्छ र कुनै कुनै भेरिएन्ट चाहिँ पहिलाभन्दा अझ बढी चाहिँ खतरनाक रोग लगाउन सक्ने पनि छ। त्यसै कारणले चाहिँ यदि त्यो भेरिएन्ट नेपालमा आयो अथवा हाम्रै यहीँभित्रको भेरिएन्ट चाहिँ चेन्ज भएर त्यस्तो किसिमको भेरिएन्टमा गयो भने चाहिँ नेक्स्ट आउने वेभ चाहिँ पहिलाको भन्दा ठुलो आउँछ, धेरै मान्छेहरू हताहत हुन्छन् र कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ।
हाम्रोमा नयाँ प्रकारको भाइरस देखिसकेको छ, तर पनि गम्भीरतापूर्वक अझै पनि त्यसको परीक्षण हुन सकेको छैन। यस्तोमा जस्तो अहिले हाम्रोमा देखिरहेको भाइरस नयाँ हो या पुरानो हो भन्ने के छ, आधार के छ, कुन हो, कसरी थाहा पाउने?
जस्तो कि हाम्रो अहिले जुन PCR test गरिरहेको छौँ त्यसले चाहिँ भाइरस चाहिँ डिटेक्ट गर्छ, तर नयाँ स्ट्रेन हो कि पुरानो स्ट्रेन हो कि नयाँ स्ट्रेनमा कुन चाहिँ स्ट्रेन भनेर छुट्याउन चाहिँ सक्दैन। यसको लागि हामीले जेनेटिक सिक्वेन्सिङ गर्नुपर्छ, जिन सिक्वेन्सिङ गर्नुपर्छ। अब कति गर्ने भन्ने कुरा चाहिँ जस्तो कि हजुरको नयाँ आउटब्रेक हुन थाल्यो भने पनि गर्ने हो, भ्याक्सिन लगाएर चाहिँ कोही मान्छे चाहिँ फेरि इन्फेक्टेड भयो भने पनि गर्ने हो। र अर्को कुरा चाहिँ हाम्रो जति पनि पोजिटिभ केस छ, पोजिटिभ केसेसमध्ये लगभग लगभग 5% केसेसहरूमा चाहिँ हामीले जिन सिक्वेन्सिङ गर्नुपर्छ इन्टरनेसनल अवधारणा अनुसार। र त्यो लेभलमा त हाम्रो त कामै सुरु भएको छैन र त्यसमा चाहिँ हामी पछि परिरहेको छौँ। र यसको चाहिँ असर के पर्छ भने एक त हामीले ल्याएको भ्याक्सिन चाहिँ हाम्रोमा काम गर्छ कि गर्दैन होइन, हामी भित्रमा स्ट्रेनहरू चेन्ज भएर हाम्रो डिजिज डाइनामिक्स चेन्ज हुन्छ कि होइन, प्रिभेन्टिभ मेजर्स अर्कै ल्याउनुपर्छ कि, त्यो सबै कुरा चाहिँ हाम्रो जिन सिक्वेन्सिङ गरेर कुन चाहिँ स्ट्रेन छ भने पत्ता लगायो भने सजिलो हुन्छ। त्यो नभएसम्म चाहिँ हामी इन्टरनेसनल डेटामा भर पर्छौँ र हाम्रो नेपालको तथ्य के छ हामीलाई थाहा हुँदैन।
केही मानिसले नेपालमा पहिलो डोज, कोरोना विरुद्धको पहिलो डोज खोप लाएर उनीहरू दोस्रो डोजको पर्खाइमा छन्। उनीहरूलाई चाहिँ भाइरसको सङ्क्रमण हुने सम्भावना कस्तो रहन्छ र केही मानिसहरूलाई चाहिँ सङ्क्रमण भइसकेको छ र उनीहरूमा चाहिँ ममा एन्टिबडी छ, मलाई केही पनि हुँदैन भन्ने बुझाइ पनि छ नि, यो कतिको यसमा साँचो भिन्नता के छ?
नेचुरल इन्फेक्सन यदि भयो भने चाहिँ सबैमा उही किसिमको एन्टिबडी नबन्न पनि सक्छ। कति कति मान्छेलाई चाहिँ एन्टिबडी बन्दै पनि बन्दैन, कतिको मान्छेको बने पनि त्यही लेभलमा नबन्न पनि सक्छ। हाम्रो चाहिँ एकपल्ट इन्फेक्सन भएपछि WHO, USFDA सबैले, CDC सबैले मानिआएको कुरा चाहिँ के हो भने 3 महिनासम्म चाहिँ एन्टिबडी राम्रोसँग हुन्छ र त्यसले धान्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। भनेपछि 3 महिनापछि त त्यो हराउँदै पनि जान्छ र नेपालको फर्स्ट वेभ आएपछि त 3 महिना त लगभग ओभर भइसक्यो। भनेपछि अहिले हामी सबैजना रिस्कमा छौँ, त्यो पनि भइहाल्यो। भाइरल डोज भन्छ हामीले, इन्फेक्टिभ डोज कति छ भन्नेमा डिपेन्ड गर्छ। जस्तो कि हाम्रो इम्युनिटी यति लेभलको छ तर भाइरलको डोज यति छ भने त त्यसले प्रिभेन्ट गर्ने भयो, तर त्योभन्दा बढीको जति हाम्रो इम्युनिटी छ त्योभन्दा बढीको भाइरल डोज आयो भने त त्यो हामीले बनाएको एन्टिबडीले त काम नगर्ने भयो।
त्यसै कारणले चाहिँ भ्याक्सिन लगाउँदैमा अथवा नेचुरल इन्फेक्सन हुँदैमा त्यही पनि 3 महिनाभित्रैमा पनि।
3 दशकदेखि चर्चामा रहेको मेलम्ची खानेपानी आयोजना लगभग सम्पन्न भएको छ। चैत 15 गतेदेखि काठमाडौँमा वितरण गर्ने पनि भनिएको छ। मेलम्चीको 17 करोड लिटर पानी घर घरमा वितरण भएपछिको ढल व्यवस्थापन के होला, यसतर्फ भने सोचिएकै छैन।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलले अहिले दैनिक 10 करोड लिटर पानी वितरण गरिरहेको छ। त्यसबाहेक इनार र ट्याङ्करको पानी पनि उपयोग भइरहेको छ। त्यसको मात्रा भने यकिन छैन। चैत 15 देखि उपत्यकामा 1 लाख भन्दा बढीका घरमा मेलम्चीको दैनिक 17 करोड लिटर पानी वितरण गर्ने भनिएको छ। उसै पनि वर्षायाममा उपत्यकाका विभिन्न स्थान ढल फुटेर जलमग्न हुने गरेका छन्। मेलम्चीको पानी आउन थालेपछि अहिलेको ढलले नथेक्ने जानकारहरूको भनाइ छ। 2 वर्ष अघि गरिएको एउटा अध्ययनले विभिन्न स्थानमा 200 किलोमिटर ढल फेर्न र बाँकी मर्मत गर्न सुझाव दिएको थियो। त्यो सुझाव दिँदा मेलम्चीको पानीलाई ख्याल गरिएको थिएन।
भएको एक्जिस्टिङ सिवरको साइज हेर्ने हो, लेन्थ हेर्ने हो भने त्यसले पुग्छ। तर के छ भने प्रब्लम, बर्खाको टाइममा त्यही सिवरमा हामीले जुन यो मलमूत्रको लागि चाहिँ स्टोर बर्खाको पानी पनि त्यसैमा हालिदिन्छौँ। र अर्को चाहिँ के हुन्छ भने यो सिवरको क्लिनिङ चाहिँ हामीको क्लिनिङको मनाउनलाई हामी सबै तयार, एकदम रेडी, तर चाहिँ मेन्टेनेन्समा हाम्रो जुन आफ्नो छ पानी, त्यो मेन्टेनेन्सको लागि चाहिँ मेन्टेनेन्स नगरिदिँदाखेरि यो जहिले पनि ओभरफ्लो हुने र हामीलाई चाहिँ त्यो प्रब्लम आउँछ।
ढल मर्मतमा सरकारी निकायले चासो नदिँदा धेरै ठाउँमा मेलम्ची नआउँदै ढल व्यवस्थापनको ठुलै समस्या छ। खास गरी जमल, महाबौद्ध, भगवती बहाल लगायत उपत्यकाका 40 भन्दा बढी स्थानमा वर्षायाममा ढलले पानीको चाप नथेक्ने केयुकेएलकै स्वीकारोक्ति छ। मेलम्चीको पानी आएपछि ढल प्रणालीले काम गर्छ भन्नेमा केयुकेएलको ढल व्यवस्थापन महाशाखा नै विश्वस्त छैन।
इमर्जेन्सीमा हामीले गर्न सक्ने भनेको त्यही जेटिङ मेसिन प्रयोग गर्ने, म्यानुअली सफा गर्ने, जहाँ चाहिँ ढल जाम भएर समस्या आएको छ त्यस्तो ठाउँहरूमा चाहिँ हामी यसरी समस्या समाधान गर्न सक्छौँ। तर चाहिँ अब जस्तै कि केही ठाउँहरूमा चाहिँ त्यो ढलको स्लोप नै नमिलेको कारणले अथवा साइज नै नमिलेको कारणले चाहिँ त्यो समस्या आइरहेको छ भने त त्यो सम्पूर्ण प्रणाली जुन ठाउँमा समस्या भएको छ त्यो ठाउँको प्रणालीहरू चाहिँ परिवर्तन नगरिकन त्यो समस्या पूर्ण रूपमा समाधान त हुन सक्दैन। तर पनि त्यस्तो ठाउँहरूमा पनि हामी चाहिँ अब जेटिङ गरेर हुन्छ कि अथवा चाहिँ अरू कुनै उपायबाट चाहिँ हुनसक्छ भने हामी प्रयास चाहिँ गर्नेछौँ।
त्यसो त उपत्यकाको ढल व्यवस्थापनमा केयुकेएल बाहेकका अरू निकाय पनि भएकाले ढल प्रणालीको यकिन तथ्याङ्क कसैसँग छैन। एक त मर्मतमा व्यवस्था र अर्को मेलम्ची आएपछिको व्यवस्थापनबारे ठोस योजना नहुँदा वर्षायाममा थप अस्तव्यस्त हुने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
मोबाइल फोन प्रयोगकर्ताले इन्टरनेट बिनै वालेट सेवा पाउने भएका छन्। सामान्य मोबाइलबाटै बिजुली र पानीको महसुलका साथै कर समेत तिर्न सक्ने सेवा वैशाखदेखि सुरु गर्न लागि हो। नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य बैंकको लगानी रहेको नेपाल डिजिटल पेमेन्ट्स कम्पनीले त्यस्तो कारोबार गर्न अनुमति पाइसकेको छ।
अहिले सञ्चालनमा रहेका डिजिटल वालेटभन्दा नेपाल डिजिटल पेमेन्ट्सले ल्याउन लागेको वालेट फरक हो। हाल प्रयोगमा रहेका डिजिटल वालेटबाट स्कुल कलेजको शुल्कदेखि पानी र बिजुलीको महसुल तिर्न इन्टरनेट अनिवार्य चाहिन्छ। साथै मोबाइल पनि स्मार्ट खालको हुनुपर्छ। सामान्य मोबाइलबाट ती वालेटको सेवा सम्भव हुँदैन। तर वैशाखदेखि प्रयोगमा ल्याउन लागेको वालेटका लागि इन्टरनेट चाहिँदैन। सामान्य खालको मोबाइलबाटै पानी र बिजुलीको महसुल तथा कर तिर्न मिल्ने व्यवस्था गर्न लागि हो। त्यसका लागि मोबाइल फोन सेवाको नेटवर्क चाहिन्छ। अहिले एउटा मोबाइलबाट अर्कोमा जसरी ब्यालेन्स पठाइन्छ त्यसै गरी USSD कोडको सहायतामा बिल तिर्न सकिनेछ। कम्पनीले टेलिकमका साथै एनसेलका प्रयोगकर्ताले समेत सेवा लिन सक्ने व्यवस्था गर्न लागेको छ।
नेपालमा मोबाइल सेवा प्रदान गर्ने सबै सेवा प्रदायकहरूसँग सहकार्य गर्छ। त्यसको प्रयास सुरु भइसकेको छ। हामी अरू सेवा प्रदायकहरू नेपाल टेलिकमदेखि बाहेकका सेवा प्रदायकहरूसँग पनि छलफल अगाडि बढाइसकेका छौँ र उहाँहरूसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्छौँ। किनभने यो वालेटमा चाहिँ एउटा निश्चित मोबाइल सेवा प्रदायककै ग्राहकले मात्रै सेवा पाउने भन्ने त्यो अवस्था चाहिँ हामी राख्दैनौँ।
कम्पनीले सुरु गर्न लागेको वालेटमा रिचार्ज कार्डबाट भने रकम राख्न मिल्दैन, अर्थात् फोन सेवाका लागि ब्यालेन्स गरेको रकम कर तिर्न र बिल भुक्तानीमा प्रयोग गर्न मिल्दैन। वालेटमा रकम राख्ने प्रयोजनका लागि कम्पनीले देशैभर एजेन्ट तोक्दैछ। वृद्ध भत्ता लगायत सामाजिक सुरक्षा भत्ता सरकारी खाताबाट सिधै सम्बन्धित व्यक्तिको वालेटमा जम्मा गराउने कम्पनीको योजना छ।
जसको ब्याङ्क खाता छ त्यहाँ चाहिँ ब्याङ्कबाटै सिधै हाल्न मिल्छ। हामी ब्याङ्कहरूसँग पनि सहकार्य गर्छौँ उहाँको खाताबाट वालेटमा पैसा तान्नको लागि अथवा मोबाइल एप्लिकेसनबाट पैसा लोड गर्नको लागि। अर्को चाहिँ यो सेवाको एउटा बजारमा सञ्जाल हुन्छ, वितरकहरूको एजेन्टहरूको सञ्जाल हुन्छ। त्यहाँ गएर प्रयोगकर्ताले आफ्नो पैसा दिएर वालेटमा हाल्न सक्नुहुन्छ अथवा वालेटमा पैसा छ उहाँलाई नगद चाहियो भने निकाल्न पनि सक्नुहुन्छ।
यो सेवा सञ्चालनका लागि नेपाल राष्ट्र बैंकले कम्पनीलाई चैत 3 मा अनुमति दिइसकेको छ। कम्पनीमा नेपाल टेलिकमको 62 र राष्ट्रिय वाणिज्य बैंकको 38% लगानी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, व्यापार घाटा फेरि बढ्नुको कारण के होला? ए आन्तरिक उत्पादन बढ्न नसकेकाले, बी उपभोग बढेकाले र सी सरकारी कार्यक्रम नै निष्प्रभावी भएर। जनमतको नतिजा यस्तो छ, ए आन्तरिक उत्पादन बढ्न नसकेकोमा 33%, बी उपभोग बढेकालेमा 42% र सी सरकारी कार्यक्रम नै निष्प्रभावी भएरमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
कोरोना संक्रमणको अर्को लहरबाट जोगिन के गर्नु पर्ला? ए आवागमनमा नियन्त्रण, बी नागरिक सावधानी र सी खोप अभियानमा तीव्रता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले पाल्पामा सोधेका छौँ, सबै राजनीतिक दलभित्र आन्तरिक किचोरो बढ्नुको कारण के होला?
जनताको आवाज।
आपस आपसमा आफूहरू लड्नुहुन्छ, आफूहरूलाई जो जेब भर्ने गोल्टी खोल्टी भर्ने, आफूहरूलाई सुख शान्ति आफूहरूलाई राख्नुहुन्छ। जनताहरूको लागि केही गर्न सक्नुहुन्न उहाँहरूले। गर्छु गर्छु त भन्नुहुन्छ तर गर्न सक्नुहुन्न, खालि आफूहरूको स्वार्थ मात्रै हो।
पारिवारिक स्वार्थ अनि हरेक किसिमका आफ्ना स्वार्थतिर लाग्दाखेरि देशमा यो भाँडाभैलो जन्मेको मैले देखेको छु।
विकासहरू भएन, विकास हुनु पर्यो। नेताहरू आफू आफै लड्ने अनि अरूको खुट्टा तान्ने, कुर्सी नछोड्ने, यो भ्रष्टाचार भयो।
स्पेसल बुद्धिको कमी र जनतालाई सुख सुविधा दिनुपर्छ भन्ने कुरा नभएर आफू मात्रै सुखी र सुविधाजनक त्यस्तो काममा पुग्नुपर्छ, आफै चाहिँ ठुलो हुनुपर्छ भनेर सबैले चाहिँ आशा राख्दा यिनीहरू आफै बिग्रेका हुन्, पतन भएका हुन्, जनता विचलित छैनन्। यही हो।
युवाहरूलाई अवसर नदिने अनि वृद्धहरू आफू आफै मञ्चमा लड्ने अवस्था यो एकदमै नराम्रो हो कि।
नेताहरू आफूहरू बढी सत्तामुखी भएको कारणले यस्तो भएको।
हामी जनता नै भेडा हौँ क्या, जसले जता भन्यो उसकै पछि लाउँछौँ। अनि यो ऊ भनेर फल्नु पार्टी फल्नु पार्टी भनेर पार्टीको पछि झन्डाको पछि लाउँछौँ। 1 लिटर तेल हालिदियो भने त्यसैको पछि लाउँछौँ, एक छाक मासु भात खानिदियो भने त्यसैको पछि लाउँछौँ।
यिनीहरू आफूहरू व्यक्तिवादी हाबी हुँदै गएर हैन, अब जे होस् आफ्नो व्यक्ति स्वार्थ र समाजप्रति उत्तरदायित्व नभएर
भागभन्डा, पारिवारिक जुन अपनत्व, म नै यसको सर्वेसर्वा हुँ अथवा जे हुनुपर्छ मबाटै हुनुपर्छ भन्ने खालको अहमपन जुनसुकै पार्टीमा पनि त्यो देखिएका कारणले यो राजनीतिक किचलो देखिएको जस्तो लाग्छ।
आफन्तले आफन्तलाई तान्न खोज्ने, कुर्सीको मोह, कुर्सी छोड्न नसक्ने, भ्रष्टाचार, सबैले आफ्नै मान्छे मात्रै बनाऊँ भन्ने, भित्रभित्र आफ्नै मान्छे मात्रै लैजाउँ भन्ने।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मंगलबारबाट दशरथ रंगशालामा हुने थ्री नेसन फुटबल प्रतियोगितामा नेपालले उत्कृष्ट प्रदर्शनका साथ उपाधि जित्ने लक्ष्य लिएको छ। घरेलु मैदानमा हुने भनिएको विश्वकप छनौट अन्तर्गतका दोस्रो चरणका खेलहरू सरेपछि नेपाल, बङ्गलादेश र किर्गिस्तान सम्मिलित प्रतियोगिता गर्न लागि हो। लगातार प्रशिक्षण, अब्बल खेलाडी र घरेलु मैदानमा प्रतियोगिता हुने भएकाले सुखद नतिजाको अपेक्षा गरिएको राष्ट्रिय फुटबल टिमका प्रशिक्षक बालगोपाल महर्जनले बताए। राष्ट्रिय टिमको कप्तानी किरण चेम्जोङले सम्हाल्नेछन्।
विगत 3 महिनादेखि लगातारको जुन प्रशिक्षण, यो जुन ट्रेनिङ क्याम्पले भोलिदेखि हुने यो जुन थ्री नेसनको त्यो टुर्नामेन्टमा राम्रो आफ्नो प्रतिभा देखाएर राम्रो प्रदर्शन गर्ने भन्ने म आशावादी छु।
किर्गिस्तानले भने प्रतियोगिताका लागि पर्याप्त समय नपाएको बताएको छ। दुई राष्ट्रिय खेलाडी सम्मिलित किर्गिस्तानी खेलाडी अन्डर 23 टिमका हुन्। पहिलो खेलपछि मात्र प्रतियोगिताबारे भन्न सकिने किर्गिज टिमका मुख्य प्रशिक्षक जोल्डुस्कोभ नुर्बेकले बताएका छन्। अर्को बङ्गलादेशको टोली पनि 6 नयाँ खेलाडी सहित आइपुगेको छ। 3 महिना अघि उसैको मैदानमा 2 खेल खेल्दा नेपालले एकमा हार र अर्कोमा बराबरी खेलेको थियो। यसपालि टिम उपाधिका लागि भन्दा पनि अनुभव र प्रदर्शन सुधार्न नेपाल आएको प्रशिक्षक जेमी डेले बताए।
Yeah, all players that we brought will use for 23rd and 27th games. So for us, we want to see every player play and give them all some game time and see if they're up to international level, especially the new ones that we've picked.
प्रतियोगिताको पहिलो खेलमा बङ्गलादेश र किर्गिस्तान भिड्दैछन्। नेपालले पहिलो खेल किर्गिस्तानसँग चैत 12 गते खेल्नेछ। राउन्ड रोबिनका आधारमा खेलाइने प्रतियोगिता चैत 16 गते सकिनेछ। प्रतियोगिताको विजेता टोलीले 5000 अमेरिकी डलर पाउनेछन्। मेयर कप महिला T20 cricket प्रतियोगिताको खेल तालिका सार्वजनिक गरिएको छ। ललितपुर उपमहानगरपालिकाको सहयोगमा चैत 21 गतेबाट सुरु हुने प्रतियोगिताको पहिलो दिन 2 खेल हुने भएका छन्। 20 ओभरको प्रतियोगितामा हुने भएकाले पनि क्यानले सुरुवाती 2 दिनमा 2 खेल राखेको छ। उद्घाटन खेलमा प्रदेश 1 र एपीएफ भिड्ने भएका छन्। यस्तै दोस्रो खेलमा सुदूरपश्चिम र ललितपुर मेयर 11 बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो दिन एपीएफ र सुदूरपश्चिम तथा ललितपुर मेयर 11 र लुम्बिनी प्रदेश खेल्ने छन्। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टिमले फाइनल खेल्नेछन्। प्रतियोगिताको विजेताले 3 लाख रुपियाँ पाउनेछ। दाङमा भएको पीएम कप महिला क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा पुगेका 4 टिम र 1 टिम मेयर 11 बनाएर प्रतियोगिता आयोजना गरिएको हो। Nepal super league franchise football प्रतियोगिताका लागि ललितपुर सिटीले मुख्य प्रशिक्षकमा प्रदीप हुमागाईलाई अनुबन्ध गरेको छ। ललितपुर सिटी टिमका सञ्चालक कामना गुरुङ र हुमागाईले आज काठमाडौँमा पत्रकारमाझ अनुबन्धनको सम्झौता गरेका हुन्। सम्झौता रकम भने खुलाइएको छैन। हुमागाईले यसअघि ललितपुरकै थ्री स्टार क्लबमा प्रशिक्षकको भूमिका निभाइसकेका छन्। उनी पछिल्लो समय इङ्ग्लिस क्लब वेस्ट ह्याम युनाइटेडको अन्तर्राष्ट्रिय एकाडेमी अमेरिकाको किस्टोन एथलेटिकमा मुख्य प्रशिक्षक छन्। हुमागाईले ललितपुर सिटीले अनुबन्ध गरेकोमा खुसी व्यक्त गर्दै अब छिट्टै प्रशिक्षण सुरु गर्ने बताएका छन्। अन्जन विष्टलाई मार्की खेलाडी बनाएको ललितपुरले लिलाम बराबरबाट बिक्चेन तामाङ, नवीन लामा, विनोद गुरुङ, प्रवेश दनुवार, कमल श्रेष्ठ, एरिक विष्ट, विमल राणा मगर, रोहित कार्की, सरोज योन्जन, रञ्जन विष्ट, निरज बस्नेत, पालसाङ लामा, गौरव बुढाथोकी र अर्पण कार्कीलाई अनुबन्ध गरिसकेको छ। उसले आजै टिमको जर्सी समेत सार्वजनिक गरेको छ। कान्तिपुर खेलकुद समाचार यसलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।